nepalbusiness.com।
अहिले बजारमा भएको अप्रत्याशित मूल्यवृद्धि जुन विगत फागुन महिनादेखि अत्यधिक रूपमा मूल्य बढेर गएको छ, यो मूल्यवृद्धिलाई चाहिँ सम्बोधन गर्नुको लागि हामीले सम्मान्य प्रधानमन्त्रीज्यू र नेपाल सरकारलाई, विकास मन्त्रालयका मन्त्रीज्यूहरूलाई, त्यसपछि अर्थमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूलाई र मुख्य सचिवज्यूलाई र सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिवज्यूलाई पटक पटक बसेर हामीले यस विषयमा जानकारी गराएर चाँडोभन्दा चाँडो सम्बोधन गर्नको लागि हामीले अनुरोध गरेका थियौँ। र हामीले चैत्र 14 गते राष्ट्रिय भेला गरेर जुन निर्णयहरू गरेका थियौँ, त्यो निर्णयहरू सम्मान्य प्रधानमन्त्रीज्यूलाई प्रस्तुत गरिसकेपछि उहाँले चाहिँ यसलाई चाँडै सम्बोधन गरिदिन्छु भनेर भन्नुभएको थियो र उहाँलाई हामीले 24 गतेसम्म, चैत्र 24 गतेसम्म हाम्रा मागहरूलाई सम्बोधन गर्नुपर्ने, अन्यथा हामी चाहिँ बाध्य भएर अरू विकल्पहरू रोज्नुपर्ने छ भनेर भन्दाखेरि उहाँहरूले 26 गते केही दिनमै वार्ता गरेर तपाईँहरूको समस्याहरूलाई सम्बोधन गर्ने आश्वासन दिनुभएको थियो। विविध कारणले गर्दा अहिलेसम्म त्यो आश्वासन चाहिँ पुरा नभएको कारणले गर्दाखेरि नेपाल सरकारको ध्यान आकर्षण गर्नको लागि हाम्रो सरकारवाला मन्त्रालय, सम्मान्य प्रधानमन्त्रीज्यूको यो कार्यालय सार्वजनिक खरिद अनुगमन कार्यालयमा चाहिँ हामी सरकारको ध्यान आकर्षण गर्नलाई हामी बाध्य भएर 8 गतेदेखि निरन्तर रूपमा दैनिक 1 घन्टा 11 देखि 12 बजीसम्म सार्वजनिक खरिद अनुगमन कार्यालयमा धरना दिने र सँगसँगै बिमा निर्देशिका 2078 ले जुन अहिले बिमा निर्देशिका जारी भएको छ, यो बिमा निर्देशिकाले प्रतिस्पर्धालाई सङ्कुचन गर्ने गरेर कार्टेलिङ गर्ने मनसायले बिमा समितिले बिमा कम्पनीहरूसँग मिलो मतमा यो बिमा निर्देशिका जारी भएको छ र यो निर्देशिका जारी भएपछि लोवर साइडको रेटमा क्याप गरेको छ। अहिले कार्टेलिङ गरेर सम्पूर्ण बिमा कम्पनीहरूले एउटै मूल्यमा बिमा गर्ने र प्रतिस्पर्धा गर्न नपर्ने जुन स्थिति आएको छ र सँगसँगै बिमा दाबी भुक्तानीमा पनि भुक्तानी गर्न नपर्ने प्रावधानहरू राखेर प्रोजेक्ट कस्टको 1% सम्म दाबी भुक्तानी माग गर्न नसकिने जुन प्रावधान राखेको छ, यसले गर्दाखेरि बिमा गराउनुको कुनै औचित्य रहेन र हामीले बिमा गराउने भनेको श्राद्धमा बिरालो बाँध्ने जस्तै भएको छ। आगे हामीले कुनै सम्झौता गर्दाखेरि बिमाको प्रावधान राखेको कारणले हामीले बिमा गर्ने र हामीले ब्याङ्कबाट लोन लिएको कारणले बिमा गर्ने, तर बिमा गर्दाखेरि हामीले जुन हाम्रो जोखिम हस्तान्तरण बिमा कम्पनीलाई गर्ने हो, त्यो जोखिम हस्तान्तरण नभएको कारणले यो 2078 को निर्देशिकाले जोखिम हस्तान्तरण हुने स्थिति नभएको कारणले गर्दाखेरि हामीले बिमा समितिका सञ्चालक समिति र बिमालाई चाहिँ तुरन्त यो निर्देशिका खारेज गर्नको लागि हामीले दबाब दिनको लागि पनि बिमा समितिमा दैनिक 1 घन्टा धरना दिइरहेका छौँ।
निर्माण व्यवसायी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
स्वदेशी निर्माण व्यवसायलाई संरक्षण गर,
जिन्दाबाद, जिन्दाबाद।
निर्माण व्यवसाय एकता जिन्दाबाद। दोष दिने काम बन्द गर,
बन्द गर, बन्द गर।
मूल्यवृद्धि
जिन्दाबाद, जिन्दाबाद।
स्वदेशी निर्माण व्यवसाय कम्पनीलाई संरक्षण गर। संशोधनमा भएका त्रुटिहरू तुरुन्त सच्याऊ। 11 संशोधन तुरुन्त खारेज गर,
खारेज गर, खारेज गर।
निर्माण व्यवसाय एकता जिन्दाबाद, स्वदेशी निर्माण कम्पनीलाई संरक्षण गर,
संरक्षण गर। संरक्षण गर। बाध्यता, बाध्यता।
स्वदेशी निर्माण व्यवसाय कम्पनीलाई संरक्षण गर। कन्स्ट्रक्सन होलिडे घोषणा हाम्रो बाध्यता। निर्माण व्यवसाय एकता जिन्दाबाद, स्वदेशी निर्माण काम बन्द गर, तोकेको गुणस्तर समयमा निर्माण। निर्माण व्यवसाय एकता जिन्दाबाद, भुक्तानी हुन बाँकी रहेको रकम तुरुन्त। निर्माण व्यवसाय एकता जिन्दाबाद, निर्माण व्यवसाय एकता जिन्दाबाद। कन्स्ट्रक्सन होलिडे घोषणा हाम्रो बाध्यता।
अर्थतन्त्रका समग्र समाचार, फिचर र भिडियो सामग्री पढ्न, सुन्न र हेर्नका लागि nepalbusiness.com, नेपालको डिजिटल बिजनेस मिडिया।